भुन्टीलाई खोज्दै खोज्दै त्यो केटा फेरि भुन्टी सामु आइपुगेको छ। ओ दर्शकवृन्द, भुन्टी आफ्नो दाइ सामु भेट्न जान्छु भनेर घरबाट निक्लेर गएको थिए, तर एक्कासी बाटोमा त्यही केटासँग भेटिसकेपछि भुन्टी भने छाँगाबाट खस्तो भएका हुन्छन् र झस्केको हुन्छन्। तर ऊ केटा भने धेरै खुसी भएको हुन्छ। जब भुन्टीलाई देखिसकेपछि धेरै खुसी भएर दौड्दै आएको हुन्छ। हो दर्शकवृन्द, जब यता भूपेन्द्रको भाउजू घर छोडेर गए लगतै भुन्टीले भनेका हुन्छन्, भाउजू त घर छोडेर जानुभयो दाइ, तपाईँले किन बोलाउनु भएन भनेर भनेका हुन्छन्। तर जब भूपेन्द्रको भाउजू घर छोडेर जाने भनेर त गएको थिए, तर बिच बाटोमा गएर आफ्नो बहिनी उता गाउँबाट आफ्नो बहिनी आएको कारणले गर्दाखेरि फर्केर आएका हुन्छन् र आएर आफ्नो बुढासँग माफी माग्नु त कता हो कता, उल्टै लुकेर च्याउ गर्दै आएको हुन्छन्। तर भुन्टी र भूपेन्द्रको दाइ कुरा गर्दै गरेको देखेर चेवा गरेका हुन्छन्। बिचरा भुन्टीले भाउजू त जानुभयो, तपाईँले किन नरोक्नु भएको दाइ भन्दै थिए। तर भूपेन्द्रको भाउजूले भने अर्कै सोचेर भुन्टी र भूपेन्द्रको दाइ कुरा गरेकै लुकेर सुनेका हुन्छन्। तर एक्कासी भूपेन्द्रको दाइको छोरा अर्थात् भूपेन्द्रको दाइको छोरा एक्कासी आएर बाबा भनेर भनिसकेपछि भूपेन्द्र दाइ भने झस्केका हुन्छन् र आउनु त पर्ने रहेछ नि, किन गएको घुर्की लगाएर भनेर भनेका हुन्छन्। तर म नआएको भए खुसी हुन्थ्यो होला है भन्दै एकदमै रुखो वचन गरेका हुन्छन्। बिचरा भूपेन्द्रको दाइले पनि अनेक कोसिस गर्दा पनि आफ्नो परिवारलाई भूपेन्द्रलाई मिलाउँछु भनेर धेरै कोसिस गरे, तर धेरै गाह्रो परेको छ भूपेन्द्र दाइलाई। भूपेन्द्रलाई अहिले यस्तो अवस्थाले गर्दाखेरि भूपेन्द्र दाइले भने आफ्नो बुढीलाई पनि केही गर्न सकेका छैनन्। बारम्बार सम्झाउँदा पनि नमानेर, जब बारम्बार सम्झाउँदा पनि नमानेर भूपेन्द्र दाइले एक झापु गालामा समेत हानेको थिए। र भुन्टीले भने, म धेरै दिन भयो दाइ, मेरो दाइलाई दाइ भाउजूलाई भेट्न नपाएको र अहिले उहाँ सुत्नु भएको छ, यही टाइम मिलाएर म एकछिन दाइ भाउजूसँग भेट भएर आउँछु भनेर भनेका हुन्छन्। हुन्छ त्यसो भए जाऊ भनेर भूपेन्द्र दाइले भनेका हुन्छन्। जब भुन्टी त्यहाँबाट खुसी हुँदै निक्लेको थिए, जब भूपेन्द्र दाइले जाऊ भनेर भनिसकेपछि भुन्टी खुसी भएर बाहिर जाँदै थिए, यताउति हेर्दै खुसी हुँदै गएको थिए। र उताबाट भने भुन्टीलाई मन पराउने केटा, पहिला हेर्न गएको केटाले फेरि भुन्टीलाई खोज्दै खोज्दै आइपुगेको हुन्छ र भुन्टी र त्यो केटाको फेरि बाटोमा भेट हुन्छ। जब बाटोमा भेटिसकेपछि भुन्टी भने झस्केका हुन्छन् र ऊ केटा भने धेरै खुसी हुँदै दगुर्दै आएको हुन्छ र दगुर्दै आएर भुन्टीलाई अङ्कमाल गर्न खोजेको हुन्छ। बिचरा भुन्टी भने एकछिन टाढै बसेको हुन्छन् र यत्तिकै हेराहेर भएको हुन्छ र हेराहेर भइसके।